यो माया भन्ने चिज यस्तै हो। आजको विनर पोस्ट खगेन्द्र न्यौपाने उहाँको नाम। उहाँ लेख्नुहुन्छ, म विदेशमा बस्छु, घरमा श्रीमतीसँग दिनमा कमसेकम एकपटक गफ हुन्थ्यो। फेसबुक, भाइबर, स्काइप नत्र फोन कलबाट भए पनि सायद कुरा आवश्यक भन्दा बढी भएर होला हामी बीचमा सामान्य मनमुटाव सुरु भयो। हामीले शर्त राख्यौं महिनामा एकपटक मात्र कुरा गर्ने भनेर। त्यही अनुरूप दुवैजनाले फेसबुक, स्काइप, मोबाइलमा पनि कन्ट्याक्ट नगर्ने विचार गर्यौं। एक दिनसम्म त खासै मतलब भएन। दोस्रो दिनबाट न्यास्रो लाग्न थाल्यो। तेस्रो दिनबाट राम्रोसँग निन्द्रा पनि परेन, खाना पनि मन लागेन। जति जति दिन बित्दै गयो उति उति छटपट्टि पनि बढ्दै गयो। उनको यादले, उनलाई कस्तो भइरहेको छ भन्ने कुराले म अनभिज्ञ थिएँ। फोन गरौँ भने बाध्यता थियो, शर्त पूरा गर्नु पर्थ्यो। अन्तत एक हप्ता बितिसकेपछि सही नसक्नु पीडा भयो। साथीको फेसबुक मेसेन्जरबाट छिमेकी बहिनीको मेसेन्जरमा मैले मेसेज लेखेँ, बहिनी म खगेन्द्र बोल्दैछु, मेरी श्रीमतीलाई कस्तो छ, उनी के गर्दैछिन्, तिमीलाई त्यसको बारेमा थाहा छ होला? त्यो मेरो मेसेज म लेख्दै मात्र थिएँ, सेन्ड भएको थिएन। सेन्ड हुन नपाउँदै उताबाट मेसेज आयो, बाबु म खगेन्द्रजीको श्रीमती बोल्दैछु, उहाँलाई अहिले कस्तो छ, उहाँको खबर के छ, सन्चै हुनुहुन्छ नि? यो पढेर म स्तब्ध भएँ र मलाई लाग्यो साँच्चीकै यो माया भन्ने चिज यस्तै हो। उहाँको घर मोरङ, अहिले दुबईमा हुनुहुन्छ। सो टाढा बसिएको छ, धेरै कुरा नहोला, थोरै कुरा होला वा खै कस्तो होला, तर माया थोर होइन, झन्झन बढ्दै जाओस्। तपाईँको केसमा तपाईँलाई शुभकामना। जो जो लङ डिस्टेन्समा हुनुहुन्छ उहाँहरूलाई हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना। माया फलोस् फुलोस्।